नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको करिब 3.5 महिना बितिसक्दा समेत दोषी पत्ता नलागेको भन्दै उनका आमा बुबा आइतबारदेखि अनिश्चितकालीन धरनामा बसेका छन्। घटनामा संलग्न दोषी पत्ता लगाउन दबाब दिनका लागि निर्मला पन्तका परिवार कञ्चनपुर स्थित जिल्ला प्रशासन कार्यालय अगाडि धरनामा बसेका हुन्। झण्डै 3.5 महिना बितिसक्दा समेत सरकार दोषी पत्ता लगाउन चुकेको भन्दै अधिकारकर्मी सहित उनीहरू आन्दोलनमा उत्रिएका हुन्। आइतबार स्थानीय मदन चोकमा भेला भएर सयौंको संख्यामा दबावमूलक र्यालीसहित प्रशासन कार्यालय पुगेर उनीहरू धरना सुरु गरेका हुन्। धरनामा नागरिक समाजका अगुवा, अधिकारकर्मी, उद्योग व्यवसायी लगायत सर्वसाधारण सहभागी थिए। सरकारले निर्मला हत्याकाण्डको दोषी पत्ता लगाउन नसकेकाले न्यायका लागि धरनामा बस्न बाध्य भएको निर्मलाका बुबा यज्ञराज पन्तले बताउनुभयो। उहाँले दोषी पत्ता नलागे आमरण अनसनमै उत्रिने चेतावनी समेत दिनुभयो।
न्याय या त दिन्छु भन्नु पऱ्यो, सरकारले त दिनु पऱ्यो। तपाईँ हामीलाई सबै पत्रकारलाई र राष्ट्रका जनतालाई नचाहेको छ, दुःख दिएको छ। निर्मलाको एउटा त्यो भजाइनल स्वाब भन्छ नि, त्यो डिएनए पनि सुरक्षित राखेको छ कि छैन, अब त्यो पनि त विश्वास।
दोषी पत्ता लगाई सार्वजनिक गर्न सरकारलाई दबाब स्वरूप धरना सुरु गरेको अधिकारकर्मी माया नेगी बताउनुहुन्छ।
बलात्कारीलाई सार्वजनिक गर, निर्मला पन्तलाई न्याय दे मात्रै भन्नु खोज्छ, अन्य कुनै पनि।
सरकारले घटनाको छानबिनका लागि विभिन्न समिति गठन गरे पनि हालसम्म दोषी पत्ता लागेको छैन। प्रहरीले अपराधीसम्म पुग्ने कुनै सूत्र फेला पार्न सकेको छैन भने छानबिन पनि शून्यमै छ। गत साउन 10 गते साथीको घरमा पढ्न गएकी निर्मला दोस्रो दिन स्थानीय उहुबारीमा मृत अवस्थामा भेटिएकी थिइन्। हवस् त न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।